दर्शक महानुभाव, आज दिनभरिका निकै नै महत्त्वपूर्ण समाचारहरू लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। आजको दिनमा देशभर के के भयो, के के भइरहेको छ, समग्रमा आजका सबै प्रमुख समाचारहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। प्रधानमन्त्री बालेन्द्र शाह पदभार सम्हालेको करिब 100 दिनपछि सार्वजनिक तथा राजनैतिक संवादमा सक्रिय देखिन थालेका छन्। सुरुवाती अवधिमा अपेक्षाकृत कम सार्वजनिक भेटघाट गरेका प्रधानमन्त्री शाहले पछिल्ला दिनमा उद्योगी व्यवसायी, राष्ट्र ब्याङ्क, विश्वविद्यालय, महिला उद्यमी तथा राजनीतिक दलका नेताहरूसँग निरन्तर छलफललाई तीव्रता दिएका छन्। प्रधानमन्त्री शाहले असार 23 गते भक्तपुर स्थित नवदुर्गा मन्दिरको दर्शनसँगै एसियाली विकास ब्याङ्क एडिबीका अध्यक्ष मासातो काण्डासँग शिष्टाचार भेट गरेपछि संवादको श्रृङ्खला सुरु गरेका थिए। त्यसपछि असार 24 गते निजी क्षेत्रका प्रतिनिधिहरूसँग पहिलो औपचारिक छलफल गर्दै अर्थतन्त्र र लगानी वातावरणबारे सुझाव लिएका थिए। हालै प्रधानमन्त्रीले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँग करिब 1 घण्टा छलफल गर्दै आगामी मौद्रिक नीतिलाई थप लचिलो र उद्यम मैत्री बनाउन सुझाव दिएका छन्। उनले ब्याङ्कको ब्याजदर, कर्जाका शर्त र सेयर बजारप्रति सकारात्मक वातावरण निर्माण गर्न आग्रह गर्दै महिला र पिछडिएका क्षेत्रका उद्यमीलाई सहुलियतपूर्ण कर्जामा प्राथमिकता दिनुपर्ने धारणा राखेका छन्। यसैबीच प्रधानमन्त्री शाहले महिला उद्यमी महासंघका पदाधिकारी, विभिन्न विश्वविद्यालयका उपकुलपति तथा होटल व्यवसायीसँग पनि छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। विश्वविद्यालयहरूमा सुशासन, प्राज्ञिक स्वतन्त्रता र दलीय हस्तक्षेप न्यूनीकरणका विषयमा छलफल भएको जनाइएको छ भने होटल व्यवसायीसँग पर्यटन प्रवर्धन, रोजगारी सिर्जना र निजी क्षेत्रसँगको सहकार्यबारे पनि कुराकानी भएको थियो। त्यस्तै प्रधानमन्त्रीले निर्माण व्यवसायी र उद्योगी व्यवसायीहरूसँग पनि नियमित संवाद गर्दै उनीहरूले उठाएका नीति, लगानी र व्यवसाय सम्बन्धी समस्याबारे सुझाव लिएका छन्। राजनीतिक भेटघाटको क्रममा प्रधानमन्त्री शाहले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पनि भेटवार्ता गरेका छन्। भेटमा संविधान संशोधन, स्वास्थ्य बीमा, रासायनिक मल आपूर्ति, सुकुम्बासी व्यवस्थापन तथा समसामयिक राजनीतिक विषयमा छलफल भएको राप्रपाले जनाएको छ। यसअघि प्रधानमन्त्री बनेपछि करिब 100 दिनसम्म विदेशी विशेष दूत तथा उच्च कूटनीतिक प्रतिनिधिहरूसँग समेत दूरी कायम गरेका बालेन शाह पछिल्ला दिनमा भने सार्वजनिक संवाद र संस्थागत भेटघाटलाई प्राथमिकता दिन थालेका छन्। उनको यो सक्रियतालाई सरकारको नीति कार्यान्वयन, अर्थतन्त्र चलायमान बनाउने प्रयास तथा राजनैतिक समन्वयलाई सुदृढ बनाउने रणनैतिक पहलका रूपमा हेरिएको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेपाल सरकार र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन बीच मिटर ब्याज समस्या दीर्घकालीन रूपमा समाधान गर्ने उद्देश्य सहित 6 बुँदे सहमतिको मस्यौदा तयार भएको छ। दुवै पक्ष शुक्रबार बिहान अन्तिम वार्तामा बसेर सहमति पत्रमा हस्ताक्षर गर्ने तयारीमा छन्। मस्यौदा अनुसार सरकारले मिटर ब्याजलाई गम्भीर आर्थिक अपराध घोषणा गर्नेछ। साथै मिटर ब्याजसँग सम्बन्धित फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास, बाध्यकारी चेक लगायत अवैध लिखित खारेज गर्न आवश्यक कानुनी प्रक्रिया अघि बढाइनेछ। सरकारले 3 महिनाभित्र मिटर ब्याज अपराध नियन्त्रण विशेष ऐनको मस्यौदा तयार गर्ने प्रस्ताव गरेको छ। उक्त ऐन मार्फत मिटर ब्याज जन्य लेनदेनलाई अवैध घोषणा गर्ने, पीडितलाई क्षतिपूर्ति दिलाउने, हडपिएको जग्गा फिर्ता गराउने, सुदखोरीलाई कानुनी दायरामा ल्याउने तथा मिटर ब्याज सम्बन्धी विशेष न्यायाधिकरण, विशेष अदालत गठन गर्ने व्यवस्था गरिनेछ। मस्यौदामा मिटर ब्याज सम्बन्धी मुद्दाको अनुसन्धान, फर्जी कागजातको फरेन्सिक परीक्षण, सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान, अदालतमा विचाराधीन मुद्दाको पुनरावलोकनका लागि आवश्यक कानुनी व्यवस्था तथा पीडितलाई निःशुल्क कानुनी सहायता उपलब्ध गराउने विषय पनि समेटिएको छ। सहमति कार्यान्वयनका लागि मन्त्रिपरिषदको निर्णयबाट सरकार, स्वतन्त्र विज्ञ र आन्दोलन पक्षका प्रतिनिधि सम्मिलित उच्चस्तरीय वार्ता तथा संवाद समिति गठन गरिने प्रस्ताव छ। साथै 7 दिनभित्र विभिन्न मन्त्रालय, नेपाल प्रहरी महान्यायाधिवक्ताको कार्यालय, स्वतन्त्र विज्ञ तथा आन्दोलन पक्षका प्रतिनिधि सम्मिलित विशेष कार्यदल गठन गरिनेछ। मस्यौदा अनुसार सरकारले सहमतिका सबै बुँदा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएपछि जनकपुर धामबाट सुरु भएको मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च स्थगित गरिनेछ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। निर्माणाधीन चलचित्र मास्टर्नीको प्रमोसन गीतले निम्त्याएको विवाद जटिल बन्दै गएको छ। यति बेला नेपाल शिक्षक महासंघले एक विज्ञप्ति जारी गर्दै गीतमाथि रोक लगाउन माग गरेपछि निर्माण टिम तनावमा परेको छ। गीतका केही शब्दहरूलाई अनर्थ लाग्ने गरी उच्चारण गरिएको र भिडियोले शिक्षक शिक्षिकाहरूको मर्यादामा आँच पुर्याएको भन्दै महासंघले आपत्ति जनाएको छ। गीतलाई तत्कालै हटाउन माग गरिएपछि अहिले चलचित्रको मुख्य टिम बैठक बसेर एउटा निष्कर्षमा पुग्ने तयारी भएको छ। यो गीतका सर्जक भने दुर्गेश थापा हुन्। दुर्गेश आफैले चलचित्रका लागि एउटा प्रमोसन गीत बनाए प्रचारमा सजिलो हुने प्रियङ्कालाई प्रस्ताव गरेका थिए। प्रियङ्काले पनि सहजै स्वीकारिन्। गीतमा दुर्गेशको आफ्नै रचना र सङ्गीत रहेको छ भने गायिकामा उनलाई बबिना कार्कीले साथ दिएकी छन्। गीतका सर्जक दुर्गेश लिरिक्समा कुनै समस्या नरहेको बताउँछन्। नेपाल प्रेससँग कुरा गर्दै उनले शब्दमा आपत्ति जनाउनु पर्ने कारण नरहेको टिप्पणी गरे। उनले भने, चलचित्रमा प्रियङ्काजी म्याथ टिचरको भूमिकामा हुनुहुन्छ, त्यही भएर म्याथ सिक्ने भन्ने शब्द राखिएको हो। गाउँदा पनि म्याथ सिक्ने नै भनिएको छ, तर कतिपयले बुझेर वा नबुझेर गलत अर्थ लगाइरहनु भएको छ। यो बुझाइको समस्या मात्रै हो। बाहिर चर्चा भए जस्तो कन्ट्रोभर्सी निकालेर गीत हिट बनाउने कुनै मनसाय नरहेको दुर्गेशको भनाइ छ। हामीले कन्ट्रोभर्सी निकाल्न चाहेकै होइन, यो मनोरञ्जनका लागि बनाइएको गीत हो। साथमा चलचित्रप्रति ध्यानाकर्षण गराउने उद्देश्य राखिएको छ। चलचित्रमा प्रियङ्का कार्कीजीको भूमिकालाई ध्यानमा राखेर नै मैले लिरिक्स तयार गरेको हुँ, आपत्ति जनाउनु पर्ने कुरा थिएन, उनले थपे। त्यसो त लिरिक्समा भन्दा बढी भिडियोमा धेरैले आपत्ति जनाएका छन्। मास्टरनी प्रियङ्कालाई अति नै हट र विद्यार्थीहरूसँग उत्तेजक भङ्गीमा प्रस्तुत गरेकी छन्। यसमा भने दुर्गेशलाई दोष दिन मिल्दैन। गीतको कोरियोग्राफी प्रदीप लामाले गरेका हुन्। गीतमा प्रियङ्कासँगै उनका श्रीमान आयुष्मान देशराजले पनि डान्स गरेका छन्। प्रियङ्काको उत्तेजक हाउभाउ भने दुर्गेशसँग छ। गीतको भिडियोबारे दुर्गेश भन्छन्, यसमा साना बच्चाहरूसित रोमान्स गरिएको होइन। +2 पढ्ने ठुला विद्यार्थी र शिक्षक बीच त यस्तो हुन सक्छ नि, होइन र? हामीले देखिरहेको कुरा हो नि, उनले भने। त्यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। आर्थिक वर्षको अन्तिम 3 दिनमा सङ्घीय सरकारले 50 अर्ब रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ, तर वर्षभरको समग्र राजस्व वृद्धि दर भने 5%मै सीमित भएको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार मङ्गलबार 12 अर्ब 43 करोड रुपैयाँ, बुधबार 21 अर्ब 17 करोड रुपैयाँ र बिहिबार 16 अर्ब 50 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। यसरी पछिल्ला 3 दिनमै कुल 50 अर्बभन्दा बढी राजस्व सरकारी खातामा जम्मा भएको हो। आर्थिक वर्षको अन्तिम मसान्ततिर कर तथा अन्य राजस्व भुक्तानी बढ्ने भएकाले यस अवधिमा राजस्व सङ्कलन उच्च हुने परम्परा रहँदै आएको छ। गत आर्थिक वर्ष पनि यही अवधिमा 64 अर्ब रुपैयाँ राजस्व सङ्कलन भएको थियो। यद्यपि अन्तिम समयमा राजस्व बढे पनि समग्र आर्थिक वर्षको राजस्व वृद्धि दर केवल 5%मा सीमित भएको छ, जुन विगतको औसत भन्दा निकै कम हो। आर्थिक वर्ष 2068-69देखि 2078-79सम्मको 10 वर्षमा औसत 17% राजस्व वृद्धि दर रहेको थियो। त्यसैगरी आर्थिक वर्ष 2080-81मा 7% र 2081-82मा 9% राजस्व वृद्धि भएको थियो। तर पछिल्लो आर्थिक वर्षमा वृद्धि फेरि घटेर 5%मा झरेको छ। राजस्व वृद्धिमा पहिलो ठूलो गिरावट आर्थिक वर्ष 2079-80मा देखिएको थियो। त्यसअघि अधिकांश वर्ष अघिल्लो वर्षको तुलनामा राजस्व बढ्दै आएको थियो। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार 2008 सालपछि केही सीमित आर्थिक वर्ष बाहेक अघिल्लो वर्षभन्दा कम राजस्व उठ्ने अवस्था विरलै देखिएको थियो। पछिल्ला वर्षहरूमा भने कोभिड महामारीको प्रभाव, आर्थिक गतिविधिमा सुस्ती र आयातमा आएको कमीका कारण राजस्व वृद्धि दर अपेक्षा अनुसार हुन सकेको छैन। विशेष गरी कोभिड-19 पछिका वर्षमा केही सुधार देखिए पनि पछिल्ला 3 आर्थिक वर्षमा सामान्य अवस्थामा हुने जस्तो राजस्व वृद्धि कायम हुन नसकेको तथ्याङ्कले देखाएको छ। दर्शक महानुभाव, यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। सवारी चालक अनुमति पत्र, इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्सको आवेदन, नवीकरण तथा राजस्व भुक्तानी अब अनलाइन मार्फत गर्न सकिने भएको छ। यातायात व्यवस्था विभागले आगामी 2083 साल साउन 1 गतेदेखि लागू हुने गरी, अर्थात् आजदेखि लागू हुने गरी नयाँ डिजिटल सेवा सञ्चालनमा ल्याउने घोषणा गरेको हो। नयाँ व्यवस्था अनुसार सेवाग्राहीले लाइसेन्सका लागि अनलाइन फारम भर्दा राष्ट्रिय परिचय पत्र वा नागरिक एपमा रहेको क्युआर कोड स्क्यान गरी व्यक्तिगत विवरण अटोफिल गर्न सक्नेछन्। यसबाट फारम भर्ने प्रक्रिया अझ छिटो, सहज र त्रुटि रहित हुने विभागको विश्वास छ। राष्ट्रिय परिचय पत्र वा नागरिक एप प्रयोग गर्न नसक्ने सेवाग्राहीका लागि भने हालको व्यवस्था यथावत रहनेछ। विभागले सेवाग्राहीको सुविधा बढाउने उद्देश्यले राजस्व भुक्तानी पनि अनलाइन मार्फत गर्ने व्यवस्था मिलाएको जनाएको छ। यससँगै सेवाग्राहीले आवेदनदेखि शुल्क भुक्तानीसम्मका अधिकांश प्रक्रिया घरबाटै सम्पन्न गर्न सक्नेछन्। सेवा सञ्चालनका क्रममा कुनै समस्या, गुनासो वा सुझाव भए विभागको आधिकारिक इमेल मार्फत सम्पर्क गर्न सकिने व्यवस्था गरिएको छ। साथै साथै प्रदेशका यातायात कार्यालयबाट पनि सम्बन्धित इमेल र मोबाइल नम्बर मार्फत सेवाग्राहीका जिज्ञासा तथा समस्याको समाधान गरिने विभागले जनाएको छ।
यसैगरी अर्को समाचार रहेको छ हामीसँग। दाङकी 22 वर्षीय एक महिलालाई भारतमा बेचबिखन गरेको अभियोगमा जिल्ला अदालत दाङले तुलसीपुर उपमहानगरपालिका 16 निवासी राजेश नेपाली र उनकी पत्नी राधा पाण्डेलाई दोषी ठहर गर्दै जनही 30 वर्ष कैद सजाय सुनाएको छ। जिल्ला न्यायाधीश लाल सिंह थापाको इजलासले बिहिबार सुनाएको फैसला अनुसार राजेश नेपालीलाई 30 वर्ष 6 महिना कैद, 2,05,000 रुपैयाँ जरिवाना तथा पीडितलाई 50,000 रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने आदेश दिएको छ। त्यस्तै राधा पाण्डेलाई 30 वर्ष कैद, 2 लाख रुपैयाँ जरिवाना र 50,000 रुपैयाँ क्षतिपूर्ति भराउने फैसला अदालतले गरेको छ। यसै प्रकरणमा भारतको उत्तर प्रदेश बलरामपुर जिल्ला इमिलिया निवासी रामनिवास मौर्यलाई पनि दोषी ठहर गर्दै अदालतले 27 वर्ष कैद, 30,50,000 रुपैयाँ जरिवाना तथा 18,000 रुपैयाँ क्षतिपूर्ति तिर्नुपर्ने फैसला सुनाएको छ। अदालतका अनुसार राजेश नेपालीलाई मानव बेचबिखन कसुरमा 20 वर्ष, पीडितलाई यौनजन्य गतिविधिमा लगाएको कसुरमा 10 वर्ष तथा पटके कसुरमा थप 6 महिना कैद सजाय निर्धारण गरिएको हो। राधा पाण्डेलाई मानव बेचबिखन कसुरमा 20 वर्ष र यौनजन्य गतिविधिमा लगाएको कसुरमा 10 वर्ष गरी 30 वर्ष कैद तोकिएको छ। त्यसैगरी रामनिवास मौर्यलाई मानव बेचबिखन कसुरमा 20 वर्ष र जबरजस्ती करणी कसुरमा थप 7 वर्ष गरी 27 वर्ष कैद सजाय सुनाइएको अदालतले जनाएको छ। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। जल तथा मौसम विज्ञान विभागले साउन 1 गते अर्थात् आजदेखि 3 गतेसम्म देशभर मनसुनी सक्रिय रहने जनाएको छ। विभागका अनुसार शुक्रबारदेखि देशभर सामान्यदेखि पूर्ण बदली रहनुको साथै हिमाली भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ सहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। त्यसैगरी बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थान तथा मधेस र कोशी प्रदेशका तराईका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षा हुने सम्भावना रहेको विभागले जनाएको छ। शुक्रबार गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थान, कोशी, बागमती र सुदूरपश्चिमका पहाडी क्षेत्र तथा गण्डकी र लुम्बिनी प्रदेशका तराईका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने विभागले जनाएको छ। रातिको समयमा पनि कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई क्षेत्रमा वर्षा जारी रहने र केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी देशभर वर्षाको गतिविधि अझ सक्रिय हुने पूर्वानुमान विभागले गरेको छ। हिमाली भूभागका धेरै स्थान तथा देशका अधिकांश पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षा हुने सम्भावना हुनुको साथै तराईका केही स्थानमा पनि वर्षा हुने अनुमान गरिएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी क्षेत्रका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने विभागले जनाएको छ। त्यसैगरी शनिबार राति देशभर अधिकांश स्थानमा वर्षा हुने सम्भावना रहेको छ। पहाडी भूभागका थोरै स्थान, कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थान तथा मधेस, बागमती र गण्डकी प्रदेशका तराईका एक दुई स्थानमा भारी वर्षा हुने अनुमान गरिएको छ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका केही स्थानमा धेरै भारी वर्षा समेत हुन सक्ने विभागले जनाएको छ। आइतबार पनि देशभर मनसुनको प्रभाव कायम रहनेछ विभागले जनाएको छ। अधिकांश क्षेत्रमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षा हुने तथा हिमाली भूभागका धेरै स्थानमा वर्षासँगै हिमपातको सम्भावना रहेको विभागको पूर्वानुमान छ। पहाडी भूभागका अधिकांश स्थान र तराईका धेरै स्थानमा वर्षा हुने अनुमान गरिएको छ। आइतबार कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई क्षेत्र र बागमती तथा गण्डकी प्रदेशका पहाडी क्षेत्रका एक दुई स्थानमा धेरै भारी वर्षा हुने सम्भावना रहेको छ। रातिको समयमा पनि कोशी र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा अधिकांश स्थान तथा अन्य प्रदेशका पहाडी तथा तराईका धेरै स्थानमा वर्षा जारी रहने विभागले जनाएको छ। कोशी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारीदेखि धेरै भारी वर्षा तथा मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका थोरै स्थान र बागमती, गण्डकी, लुम्बिनी तथा कर्णाली प्रदेशका पहाडी क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। मौसमविदहरूले लगातार वर्षा हुने र केही स्थानमा भारी तथा धेरै भारी वर्षाको सम्भावना रहेकाले नदी नाला आसपास पहिरोको जोखिम भएका क्षेत्र तथा डुबान हुन सक्ने स्थानका बासिन्दालाई सतर्क रहन आग्रह गरेका छन्। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। बदलिदो राजनीतिक समीकरणका बीच बागमती प्रदेश सरकारमा सहभागी नेकपा एमालेका मन्त्रीहरूले तत्काल राजीनामा नदिने भएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशनपछि काङ्ग्रेस नेतृत्वको प्रदेश सरकारमा रहेका एमाले मन्त्रीहरूको राजीनामा प्रक्रिया हालका लागि स्थगित गरिएको हो। एमालेका तर्फबाट स्वास्थ्य मन्त्री किरण थापा मगरले केन्द्रबाट नयाँ निर्देशन नआएसम्म राजीनामा नदिने निर्णय भएको जानकारी दिएका छन्। उनका अनुसार राजनैतिक परिस्थितिको थप मूल्याङ्कनपछि मात्रै आगामी कदम तय हुनेछ। हाल बागमती प्रदेश सरकारमा एमालेबाट स्वास्थ्य, कृषि तथा पशुपन्छी विकास, भौतिक पूर्वाधार विकास, श्रम रोजगार तथा यातायात, वन तथा वातावरण तथा उद्योग वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालय सम्हाल्ने गरी 6 जना मन्त्री कार्यरत छन्। प्रदेश सरकारको आगामी रणनीति केन्द्रको निर्णय र विकसित राजनीतिक अवस्थामाथि निर्भर रहने बताइएको छ। दर्शक महानुभाव, यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शेयर बजारमा देखिएको पछिल्लो उतार चढावका बीच लगानीकर्तालाई अफवाहको पछि नलागी आधिकारिक सूचनामा विश्वास गर्न आग्रह गरेका छन्। नयाँ आर्थिक वर्ष 2083-84 को अवसरमा जारी सन्देशमा अर्थमन्त्रीको सचिवालयले सरकार गठन यता शेयर बजारमा आएको गिरावटप्रति लगानीकर्ताको चिन्ता स्वाभाविक रहेको उल्लेख गर्दै अर्थतन्त्रका अधिकांश सूचक सुधार उन्मुख रहेको जनाएको छ। सचिवालयका अनुसार मुलुकमा पर्याप्त तरलता रहेको, ब्याजदर घटेको, कर नीति मार्फत खर्च र लगानीलाई प्रोत्साहन गरिएको तथा राजस्व विवादमा परेकालाई विशेष छुट सुविधा दिई पूर्ण व्यवसाय सञ्चालनको अवसर प्रदान गरिएको छ। साथै स्थिर सरकार, विज्ञ अर्थमन्त्री तथा नियामक निकायमा पारदर्शी र इमान्दार नेतृत्व नियुक्त गरिएकाले बजार सुधारका योजनाबद्ध काम अघि बढिरहेको दावी गरिएको छ। सन्देशमा नियामक निकायले शेयर बजार सुधारका लागि आवश्यक कदम चालिरहेको र बजारमा कृत्रिम प्रभाव पार्ने तथा अनियमित गतिविधिमा संलग्नमाथि अनुसन्धान भइरहेको उल्लेख गरिएको छ। यद्यपि नामै किटेर व्यक्तिलाई पक्राउ गर्न लागि वा अनुसन्धान भइरहेको भन्ने हल्ला भ्रामक भएको भन्दै सरकारले त्यस्तो ढङ्गले काम नगरेको स्पष्ट पारेको छ। सचिवालयले केही समूहले परिस्थिति जन्य लाभका लागि गलत भाष्य निर्माण गर्दै त्रास फैलाउने प्रयास गरिरहेको आरोप लगाएको छ। क्लब हाउस, वाट्सएप, म्यासेन्जर समूह वा अनौपचारिक स्रोतबाट आउने सूचनामा विश्वास नगर्न र बजार सम्बन्धी जानकारीका लागि आधिकारिक सरकारी निकायबाट मात्र सूचना लिन आग्रह गरिएको छ। अर्थमन्त्रीले धितोपत्रको दोस्रो बजारमा लगानी गर्नु अघि पर्याप्त अध्ययन गर्न, जोखिमको मूल्याङ्कन गर्न तथा अफवाहका आधारमा निर्णय नगर्न पनि लगानीकर्तालाई सुझाव दिएका छन्। सचिवालयले सबै नागरिक तथा लगानीकर्तालाई नयाँ आर्थिक वर्ष 2083-84 को शुभकामना समेत व्यक्त गरेको छ। यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। सरकारले आर्थिक वर्ष 2082-83 को असार 24 गतेसम्म 5,61,493.85 मेट्रिक टन रासायनिक मल आपूर्ति गरेको जनाएको छ। यो परिणाम वार्षिक 6 लाख मेट्रिक टन आपूर्तिको लक्ष्यको करिब 94% हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार गत आर्थिक वर्षका लागि रु 28 अर्ब 82 करोड 14 लाख बजेट विनियोजन गरिएको थियो। गत असार 24 गतेसम्म 4,91,300 मेट्रिक टन रासायनिक मल खरिदका लागि टेन्डर प्रक्रिया सम्पन्न भएको छ। उक्त मन्त्रालयका अनुसार हालसम्म दुई कम्पनी मार्फत 3,27,579.80 मेट्रिक टन युरिया, 2,03,426.30 मेट्रिक टन डिएपी तथा 30,487.85 मेट्रिक टन पोटास गरी कुल 5,61,493.85 मेट्रिक टन रासायनिक मल आपूर्ति गरिएको छ। उक्त अवधिसम्म देशभरका गोदाममा 92,592.35 मेट्रिक टन रासायनिक मल मौजात थियो। त्यसमध्ये 49,104.30 मेट्रिक टन युरिया, 24,012.85 मेट्रिक टन डिएपी र 19,475.20 मेट्रिक टन पोटास मौजदात थियो। अघिल्लो आर्थिक वर्षको मौजदात समेत समावेश गरी असार 24 गतेसम्म 5,18,278.55 मेट्रिक टन रासायनिक मल बिक्री भएको छ। 3,07,016.60 metric ton urea, 1,92,931.15 metric ton DAP र 18,330.80 मेट्रिक टन पोटास बिक्री भएको उक्त मन्त्रालयले जनाएको छ। बाह्य मार्गमा 288.75 मेट्रिक टन रासायनिक मल ढुवानीको क्रममा छ, जसमा 86.05 मेट्रिक टन युरिया र 202.70 मेट्रिक टन डिएपी छ। यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेपाल विद्युत प्राधिकरणले आज शुक्रबारदेखि 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने घरायसी ग्राहकको बिलमा 5% मूल्य अभिवृद्धि कर भ्याट लागू गरेको छ। प्राधिकरणले नयाँ व्यवस्था कार्यान्वयनका लागि आफ्नो बिलिङ प्रणाली अद्यावधि गरिसकेको जनाएको छ। सरकारको निर्णय अनुसार पहिलो 50 युनिटसम्मको विद्युत महसुलमा भने भ्याट लाग्ने छैन। त्यसभन्दा माथिको खपतमा लाग्ने विद्युत महसुलमा मात्रै 5% भ्याट जोडिनेछ। यस व्यवस्था अनुसार मासिक 50 युनिट भन्दा कम बिजुली प्रयोग गर्ने ग्राहक अतिरिक्त भ्याटको दायरामा पर्ने छैनन्, तर 51 युनिटमा सोभन्दा बढी विद्युत खपत गर्ने उपभोक्ताले अतिरिक्त भ्याट तिर्नुपर्नेछ। नेपाल विद्युत प्राधिकरणका अनुसार देशभर 50 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकको सङ्ख्या 30 लाख भन्दा बढी छ। त्यस्तै 51देखि 150 युनिटसम्म खपत गर्ने करिब 12 लाख घरधुरी र 151देखि 250 युनिटसम्म खपत गर्ने करिब 2,50,000 घरधुरी नयाँ व्यवस्थाबाट प्रभावित हुनेछन्। नयाँ व्यवस्थाले घरमा पानी तान्ने मोटर, गिजर, हिटर, इन्डक्सन चुलो, विद्युतीय उपकरण प्रयोग गर्ने तथा विद्युतीय सवारी साधन चार्ज गर्ने उपभोक्ताको मासिक विद्युत बिल बढ्ने देखिएको छ। उदाहरणका लागि 5 एम्पियरको मिटर जडान गरी मासिक 100 युनिट विद्युत खपत गर्ने ग्राहकले हाल 835 रुपैयाँ महसुल तिर्दै आएका छन्। नयाँ व्यवस्था अनुसार 51देखि 100 युनिटसम्मको महसुलमा 5% भ्याट थपिँदा 23 रुपैयाँ 75 पैसा अतिरिक्त तिर्नुपर्नेछ। यसरी त्यस्ता ग्राहकको मासिक विद्युत बिल 158 रुपैयाँ 75 पैसा पुग्नेछ। यता ऊर्जा क्षेत्रका जानकारहरूले अतिरिक्त भ्याटले विद्युतीकरण अभियानमा असर पर्न सक्ने चिन्ता व्यक्त गरेका छन्। पछिल्ला वर्षहरूमा खाना पकाउने, पानी तान्ने र सवारी साधन चार्ज गर्न विद्युतको प्रयोग बढिरहेका बेला करको थप भारले विद्युत प्रयोगलाई निरुत्साहित गर्न सक्ने उनीहरूको भनाइ छ। यद्यपि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने पहिलो 50 युनिट भ्याट मुक्त रहने भएकाले सबै विद्युत महसुलमा 5% कर नलाग्ने बताएका छन्। उनका अनुसार 300 युनिटसम्म विद्युत खपत गर्ने अधिकांश ग्राहकको प्रभावकारी भ्याट दर 5% भन्दा कम रहनेछ। यसैगरी दर्शक महानुभाव, हामीसँग अर्को महत्त्वपूर्ण समाचार रहेको छ। काठमाडौँको गङ्गोबे स्थित नयाँ बस पार्कभित्र जथाभावी रूपमा यात्रु तान्ने तथा दुःख दिनेलाई कारबाही गरिने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, मजदुर सङ्घ सङ्गठनका प्रतिनिधि, नेपाल प्रहरी तथा लोट्से बहुउद्देश्य प्रणालीका प्रतिनिधिको बिहिबार बसेको संयुक्त बैठकले बस पार्कलाई व्यवस्थित, सुरक्षित र यात्रु मैत्री बनाउन उक्त निर्णय गरेको हो। पछिल्लो समय सरकारले नयाँ बस पार्क सहित कलङ्की, कोटेश्वर, बल्खु, चाबहिल लगायतका क्षेत्रमा जथाभावी रूपमा यात्रुको झोला तान्ने तथा दुःख दिनेहरू विरुद्ध पक्राउ गरी कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। प्रहरी प्रभाग नयाँ बस पार्कका प्रमुख प्रहरी निरीक्षक शङ्कर श्रेष्ठले बस पार्कभित्र यात्रु तान्ने, भिडभाड सिर्जना गर्ने तथा अफवाह फैलाउने व्यक्ति विरुद्ध प्रहरीले कडा कारबाही गर्दै आएको बताए। बैठकमा चालक, सहचालक तथा अन्य कर्मचारीलाई अनिवार्य रूपमा पोसाक लगाउन र परिचय पत्र धारण गर्न समेत निर्देशन दिएको छ। लोट्से बहुउद्देश्य प्रणालीका महाप्रबन्धक पङ्कज मल्लले बस पार्कभित्र अनुशासन कायम गर्दै यातायात सेवालाई थप व्यवस्थित बनाउन आवश्यक पहल भइरहेको बताए। काठमाडौँ महानगरपालिका 26 गोङ्गोबी स्थित विष्णुमती खोला किनारमा 161 रोपनी क्षेत्रफलमा फैलिएको नयाँ बस पार्कबाट हाल 60 भन्दा बढी जिल्लामा सार्वजनिक सवारी साधन आवत जावत गर्दै आएका छन्। त्यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले कार्यकालको अन्तिम समयमा प्रदेश सरकार फेरबदल उचित नभएको बताएका छन्। एमाले काङ्ग्रेस तिक्तताले प्रदेश सरकार फेरबदल प्रक्रिया अघि बढेपछि उनले यसले अस्थिरता र सत्ता लोलुपता प्रकट गरेको उनको भनाइ छ। भट्टराईले भनेका छन्, कार्यकालको अन्तिमतिर रहेका प्रदेश सरकारहरूको फेरबदल उचित होइन। किन, कसले र केका लागि यो गरिरहेको छ, यसको खोजीनीति हुनुपर्दछ। यसले अस्थिरता र सत्ता लोलुपतालाई नै प्रकट गरेको छ। विगतका सम्झौता कार्यान्वयन गर्न आनाकानी गरेको भन्दै काङ्ग्रेसले साथ छोडेपछि एमाले सबै प्रदेशमा सत्ता बाहिर हुने अवस्थामा पुगेको छ। उनले यो परिस्थितिबारे छलफल गर्न पार्टीको बैठक बस्नुपर्ने बताएका छन्। उनले थपेका छन्, हिजो जनस्तरमा पुराना दल र पुरानो नेतृत्वको बारेमा जे जे टिप्पणी भएका थिए, आजका काम कारबाहीले त्यही धारणालाई बल पुर्याइरहेका छन्। यस्तो परिस्थितिमा पार्टीको बैठक बसेर सामूहिक निष्कर्षका साथ अघि बढ्नुपर्ने हो, तर पारा उही पुरानै छ। त्यसैगरी अर्को समाचार रहेको छ, सरकारले करारमा कार्यरत कर्मचारीको व्यवस्थापनका लागि नयाँ मापदण्ड ल्याएको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार 7 बुँदे निर्देशन जारी गर्दै करार कर्मचारी व्यवस्थापनमा कडाई गरेको हो। उक्त निर्णय कार्यान्वयनका लागि सबै मन्त्रालय, आयोग, सचिवालय, कार्यालय तथा निकायमा पत्राचार गरिएको छ। नयाँ व्यवस्था अनुसार सरकारी सेवाबाट अवकाश लिई उपदान वा पेन्सन खाइरहेका व्यक्तिहरू अब करार सेवामा रहन पाउने छैनन्। त्यस्ता कर्मचारीहरूलाई साउन 1 गतेदेखि नै लागू हुने गरी सधन्यवाद विदाई गर्ने निर्णय सरकारको छ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणका कारण दरबन्दी कटौटीमा परेका तर हाल कार्यरत रहेका करार कर्मचारीहरूलाई अर्को व्यवस्था नभएसम्म सम्बन्धित निकायले पुलमा राख्नुपर्नेछ। त्यस्ता कर्मचारीहरूको एकीकृत विवरण अद्यावधि गर्नेछ। नयाँ स्थापना भएका निकाय वा रिक्त दरबन्दीमा नयाँ व्यक्तिलाई करारमा नियुक्त गर्न पाइने छैन। कुनै पनि निकायलाई करार कर्मचारी आवश्यक परे पुलमा रहेका कर्मचारीहरूमध्येबाटै भूमि व्यवस्था तथा सामान्य प्रशासन मन्त्रालय मार्फत माग गरी पदपूर्ति गर्नुपर्नेछ। मन्त्रालयले मर्जर वा खारेजीको प्रक्रियामा रहेका निकायहरूको हकमा त्यस्ता निकायको सम्पत्ति संरक्षण तथा दायित्व हस्तान्तरणका लागि आवश्यक पर्ने न्यूनतम जनशक्ति हाल कार्यरत करार कर्मचारीहरूबाटै छनौट गरिने जनाएको छ। उनीहरूको तलब भत्ताको व्यवस्था अर्थ मन्त्रालयले गर्नेछ। करार कर्मचारीहरूको दीर्घकालीन व्यवस्थापनका लागि एक महिनाभित्र थप अध्ययन गर्ने पत्रमा उल्लेख छ। आगामी दिनमा करार नियुक्ति गर्दा पालना गर्नुपर्ने न्यूनतम सेवा शर्त, सुविधा र करार अन्त्य गर्दा उपलब्ध गराइने सुविधाका सम्बन्धमा उपयुक्त विकल्प सिफारिस गरिने मन्त्रालयले जनाएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। आजदेखि नयाँ आर्थिक वर्ष 2083-84 सुरु भएको छ। यससँगै सरकारले ल्याएको बजेट वक्तव्य र आर्थिक ऐन मार्फत घोषणा गरेका नयाँ करका दरहरू कार्यान्वयनमा आएका छन्। आजदेखि सरकारले वृद्धि गरेको आयकरको न्यूनतम सीमाको प्रावधान पनि कार्यान्वयनमा आएको छ। बजेटले गरेको व्यवस्था अनुसार व्यक्तिको हकमा आयकरको सीमा 10 लाख पुगेको छ। आर्थिक ऐन 2083 अनुसार वार्षिक 10 लाख रुपैयाँसम्म रोजगारीको कर योग्य आय भए अब 1% कर लाग्नेछ। 10 लाखदेखि 15 लाखसम्म कर योग्य 10 लाखदेखि 15 लाखसम्म कर योग्य आयमा 10% आयकर लाग्नेछ भने 15 लाखदेखि 25 लाखसम्म कर योग्य आयमा 20% आयकर लाग्नेछ। 25 लाख रुपैयाँभन्दा बढी कर योग्य आयमा 27% र 40 लाख रुपैयाँभन्दा बढी कर योग्य आयमा थप 2% बिन्दुले अतिरिक्त कर लाग्नेछ। सरकारले सूचीकृत कम्पनीका धितोपत्र बिक्री गर्दा लाग्दै आएको लाभ कर नै अन्तिम हुने व्यवस्था सहित एक वर्षभन्दा बढी समय राखेर सेयर बेच्दा 7-5 र एक वर्षभन्दा कम अवधिभित्र सेयर बेच्दा 10% लाभ कर तिर्नुपर्ने व्यवस्था गरेको छ, जुन व्यवस्था आजदेखि कार्यान्वयनमा आएको छ। त्यस्तै अब आफूले किनेको 5 वर्षभन्दा बढी भइसकेको घर जग्गामा 7.5 र 5 वर्षभन्दा कम अवधिको घर जग्गामा 10% पुँजीगत लाभ कर लाग्नेछ। आर्थिक ऐन 2083 अनुसार आजदेखि शिक्षा र स्वास्थ्यमा पनि नयाँ कर लागू भएको छ। निजी शैक्षिक संस्थाले लिने शुल्कमा 3% शिक्षा समता शुल्क र निजी स्वास्थ्य संस्थाको सेवामा 3% स्वास्थ्य समता शुल्क कार्यान्वयनमा आएको छ। घरायसी विद्युत उपभोगमा 5% मूल्य अभिवृद्धि कर भ्याट कार्यान्वयनमा आएको छ। अब 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने परिवारले 5% भ्याट तिर्नुपर्नेछ। औद्योगिक विद्युत खपत गर्नेहरूलाई 13% भ्याट लाग्नेछ। राइड सेयरिङ सेवा पठाओ, इनड्राइभ, याङ्गो जस्ता सवारी साझेदारी सेवाहरूमा अब 5% सेवा शुल्क थपिएको छ। मिनी क्यासिनोहरूले तिर्नुपर्ने वार्षिक रोयल्टी दोब्बर बनाइएको छ। मिनी क्यासिनोले तिर्दै आएको वार्षिक रोयल्टी 3 करोड रुपैयाँ पुर्याइएको छ। यस्तो रोयल्टी यसअघि 1 करोड 50 लाख रुपैयाँ थियो। अब लग्जरी रिसोर्ट र आइआइटी मदिरामा 2% विलासिता शुल्क लाग्नेछ भने सुन चाँदीमा गरगहना किन्नेले 0.5% सिप प्रवर्धन शुल्क तिर्नुपर्ने भएको छ। यिनै विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।